नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, आईसीसी टी20 विश्वकप अमेरिकामा आइतबारबाट सुरु भएको छ। वेस्ट इन्डिज र अमेरिकाले संयुक्त रूपमा आयोजना गर्ने प्रतियोगिता एक महिनासम्म चल्नेछ। आइतबारबाट सुरु आईसीसी टी20 विश्वकपमा घरेलु टोली अमेरिकाले भने शानदार विजय सुरुवात गरेको छ। खेल नेपाली समयअनुसार 6:15 बजे डलासमा सुरु भएको हो। टी20 विश्वकपमा नेपाल समूह डीमा रहेको छ। नेपाल रहेको समूहमा दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्ड्स रहेका छन्। नेपालले जुन 4मा नेदरल्यान्डसँग खेल्दै विश्वकप सुरुवात गर्नेछ। सबै समूहको शीर्ष दुई टोली सुपर 8मा पुग्नेछन्। यता दुई पटकको प्रयासमा पनि अमेरिकाले भिसा नदिएपछि क्रिकेटर सन्दीप लामिछाने विश्वकप खेल्न जान पाएका छैनन्। नेपालले विश्वकपको समूह चरणमा 4वटा म्याच खेल्नेछ, जसमा दुईवटा अमेरिका र बाँकी दुईवटा वेस्ट इन्डिजमा छन्। अमेरिकाले भिसा नदिएपछि त्यहाँ हुने दुवै म्याचमा सन्दीप खेल्ने सम्भावना अन्त्य भइसकेको छ। अब वेस्ट इन्डिजमा हुने दुई म्याचबारे भने चासो बाँकी नै छ। के अमेरिकामा नपाए पनि सन्दीपले वेस्ट इन्डिजमा खेल्न पाउने सम्भावना हुन्छ त? सन्दीपले यसअघि अमेरिका, बेलायत र वेस्ट इन्डिज सबैतिर गएर खेल खेलिसकेका छन्। अमेरिका र युकेको भिसा भने उनीसँग पहिल्यै थियो। अदालतमा मुद्दा परेपछि अमेरिकी दूतावासले उनको 5 वर्षीय मल्टिपल भिसा खारेज गरेको थियो। तर मुद्दा फैसला भएर सफाई पाएपछि पनि उनको भिसा सक्रिय भने भएन। त्यसैले उनले फेरि प्रक्रियामा जानु परेको थियो। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, आईसीसी टी20 विश्वकप अमेरिकामा आइतबारबाट सुरु भएको छ। तर अमेरिकाले नेपाली क्रिकेटर सन्दीप लामिछानेलाई भिसा दिन भने अस्वीकार गरेको छ। यसअघि 9 जेठमा पनि अमेरिकाले सन्दीपलाई भिसा दिन अस्वीकार गरेको थियो। सन्दीपले टी20 विश्वकप खेल्नुपर्ने भन्दै सरकारले भिसाका लागि अमेरिकी दूतावासमा पत्र पठाएको थियो। यससँगै सन्दीपको विश्वकप खेल्ने सपना अपुरो भएको छ।
सुरुमा खेलकुद मन्त्री विराजभक्त श्रेष्ठ र सन्दीप लामिछानेको यो संवाद सुनौ।
त्यहाँबाट व्यवसायमा कल कम्प्लिटली गरेको छ। मेरै अगाडि उहाँले एम्बेसडरहरूलाई कल गर्नेदेखि लिएर भएको छ होइन। सो हाम्रो एज अ कन्ट्रीको हिसाबमा हामी जहाँ छौँ त्यहाँबाट चाहिँ 100% भएको छ। उताको चिजहरू फेरि कस्तो भन्दा अब यहीँभित्र अब हाम्रै अन्तर्गत भन्दै यो गर्नु यो गर्नु भन्न पाइन्छ। त्यसका फेरि अरू धेरै कुटनीतिक मर्यादाहरू छ। तर I assure you, मेरै अगाडि परराष्ट्र मन्त्रीज्यूले चाहिँ त्यहाँ पटक पटक त्यो मन्त्री परिषदभन्दा अगाडि सरकार पनि एकदम चिन्तित। तर अब त्यो डोमेनलाई हामीले कसरी गर्ने, त्यो कुटनीतिक त्यसबाट भन्नेमा स्टक भएको छ। I assure you, like मैले थर्ड मान्छेको थ्रुबाट सुने होइन कि मैले आफैले त्यो अगाडि उहाँले गरिराख्नु भएको पहलहरू काउन्सिलर सर्भिसदेखि लिएर सबैमा गरिरहेको छ। Let's hope for the best है।
यो संवादले सन्दीपले अमेरिकाको भिसा पाउँछन् र विश्वकप खेल्न जान्छन् भन्ने बुझ्न कुनै कठिन छैन। राज्यको जिम्मेवार एक मन्त्रीले भनेको कुरा कसले पो विश्वास नगर्ला। तर मन्त्री श्रेष्ठले सन्दीपलाई दिएको आश्वासन चकनाचुर हुन धेरै समय लागेन। अमेरिकी दूतावासले सन्दीपलाई दोस्रो पटक भिसा दिन अस्वीकार गर्यो। बिहिबार नेपाली क्रिकेट समर्थकले स्टार क्रिकेटर सन्दीप लामिछानेले अमेरिकाको भिसा पाउनेमा आशावादी थिए। सन्दीपलाई भिसा दिन सडक आन्दोलन गर्ने समर्थक समेत आन्दोलन स्थगित गरेर अमेरिकी दूतावासको निर्णयको पर्खाइमा थिए। तर अमेरिकाले आशावादी बनेका नेपाली समर्थकलाई निराश पार्दै भिसा दिन अस्वीकार गरेको छ। सन्दीपलाई अमेरिकी दूतावासले दिउँसो 4 बजे बोलाएर अन्तर्वार्ता समेत लियो। त्यसपछि भिसा दिन अस्वीकार गर्यो। यसले नेपाली क्रिकेट समर्थकमाझ चोट पुगेको छ। क्रिकेट समर्थकमाथि मात्रै चोट पुगेको छैन, यसले नेपालको कूटनीतिक पहल र अमेरिकाले हेला समेत गरेको देखिएको छ। नेपाली टोलीका की प्लेयरका रूपमा रहेका सन्दीपलाई नेपालमै रोकेर अमेरिकाले असली रूप देखाएको छ। अर्को अर्थमा भन्दा अमेरिकाको हस्तक्षेपकारी भूमिका उदाङ्गो भएको छ। बलात्कार मुद्दामा सफाई पाइसकेको अवस्था, क्यानले आवश्यक प्रक्रिया पूरा गरिसकेको र उनलाई अमेरिका जान कुनै कानुनी अडचन नरहेका बेला दोस्रो पटक सन्दीपलाई अमेरिकाले भिसा नदिनु ठूलै षड्यन्त्र भएको दावी समर्थकले गरेका छन्। समर्थकले सन्दीपलाई देशी विदेशी शक्ति लागेर विश्वकप खेलाउनबाट वञ्चित गराइएको भन्दै आरोप समेत लगाउने गरेका छन्।
त्यो कुरा सिद्ध हुँदै गएको छ। यसअघि सन्दीपलाई अमेरिकाको भिसा दिनुपर्ने भन्दै बुधबार काठमाडौँको माइतीघरमा केही युवाहरूले प्रदर्शन समेत गरेका थिए। सन्दीपलाई ज्येष्ठ 2 मा उच्च अदालत पाटनले बलात्कार मुद्दामा सफाई दिएपछि नेपाल क्रिकेट सङ्घ क्यानले सन्दीपको निलम्बन फुकुवा गरेको थियो र उनलाई विश्वकप खेल्न अमेरिका पठाउने निर्णय गरेको थियो। तर अमेरिकी दूतावास बाधक बन्दा सन्दीपको विश्वकप खेल्ने सपना लगभग टुङ्गिएको छ। यसले नेपालको परराष्ट्र नीति र कूटनीतिक पहल कतिको चुस्त दुरुस्त छ भन्ने प्रश्न पारेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।
दर्शकवृन्द, नेपालले आईसीसी टी20 विश्वकप सन् 2024 अन्तर्गत अन्तिम तयारी खेल आयोजक राष्ट्र अमेरिकासँग खेल्दैछ। विश्वकपको तयारीका लागि एक महिना अघि अमेरिका पुगेको नेपालले क्लब टोलीसँग 6 खेल खेलेको थियो। पहिलो औपचारिक खेलमा नेपाल क्यानाडासँग 63 रनले पराजित भएको थियो। घरेलु टोली अमेरिकालाई पराजित गर्दै विश्वकप अघि लय समाउने रणनीतिमा नेपालको टोली रहेको छ।
अमेरिका र वेस्ट इन्डिजको संयुक्त आयोजनामा सुरु भएको नवौं संस्करणको टी20 विश्वकप क्रिकेट प्रतियोगिताको महाकुम्भ मेला आइतबारदेखि सुरु भएको छ। अमेरिकाको टेक्सास स्थित ग्रान्ड प्रेरी स्टेडियममा धुमधामले उद्घाटन भएको विश्वकपमा आयोजक राष्ट्र अमेरिकाले क्यानाडामाथि 7 विकेटको रोमाञ्चक जित हात पारेको छ। घरेलु टोली अमेरिकाको जितमा चौका छक्काको वर्षा नै भयो। उद्घाटन खेलमा नै अमेरिका र क्यानाडाका खेलाडीले आफ्नो खेल कौशलता देखाएका छन्। दुवै टोलीका फरक फरक 4 जना खेलाडीले अर्धशतक प्रहार गरे। अमेरिकाको जितमा नायकी प्रदर्शन गरेका एरोन जोनेसले 103 मिटर लामो छक्का समेत प्रहार गरे। टी20मा प्रत्येक बलमा रोमाञ्चकता देखिन सुरु भएको छ। 20 राष्ट्र सहभागी रहेको प्रतियोगितामा सबै टोलीको एउटै लक्ष्य छ, उपाधि उचाल्ने। विश्व क्रिकेटका पावर हाउस राष्ट्र भारत, अस्ट्रेलिया, इङ्ल्यान्ड, पाकिस्तान, दक्षिण अफ्रिकादेखि एसोसिएट राष्ट्र Nepal, Papua New Guinea, Hong Kong, America लगायतले उपाधिमा आँखा लगाएका छन्। नेपालले मंगलबार खेल्ने 10 वर्षपछि दोस्रो पटक टी20 विश्वकप प्रतियोगितामा सहभागिता जनाएको नेपाल समूह डीमा रहेको छ। श्रीलङ्का, दक्षिण अफ्रिका, बङ्गलादेश रहेको समूहमा नेपालले आफ्नो पहिलो खेल ज्येष्ठ 22 अर्थात् मंगलबार नेदरल्यान्ड्सको सामना गर्दैछ। विश्वकपको उद्घाटन खेल भएको मैदान ग्रान्ड प्रेरी स्टेडियममा हुने खेलमा नेपाली क्रिकेट समर्थकको नजर हुनेछ। एक दशकपछि नेपाल विश्वकपमा पुग्दा खुसीले नाचेका नेपाली समर्थक नेपालको खेल हेर्न आतुर रहेका छन्। रोहित कुमार पौडेलको कप्तानीमा रहेको 15 सदस्यीय नेपाली टोलीले उत्कृष्ट 8 भित्र पर्ने लक्ष्य राखेको छ। एक महिना अघिदेखि अमेरिकी भूमिमा पसेना बगाइरहेको नेपाली टोली विश्वकप खेल्न आतुर रहेको छ।
अहिले चाहिँ हामी एकदम प्रिपेयर्ड छौँ जस्तो लाग्छ होइन, फोर्थ अफ जुनको लागि हामीभन्दा पनि डबल डबल ट्रिपल प्रिपेयर्ड छन् त्यो म्याचको लागि। सो I think उहाँहरूको लागि अब त्यही हो, त्यो दिन चाहिँ हामी आफ्नो बेस्ट क्रिकेट खेलेर चाहिँ उहाँहरूलाई प्राउड गराउने, फिल गराउने एफर्ट हाल्छौँ र एज अ टिम चाहिँ हामी एकदम प्रिपेयर्ड छौँ। त्यही अपर्च्युनिटी हो हामीलाई। T20 is all about त्यो पर्टिकुलर डे, त्यो डेमा चाहिँ दुईजनाको तिनजना क्लिक भयो भने I think कुनै पनि टिमलाई हराउन सकिन्छ जस्तो लाग्छ मलाई होइन। सो त्यसको इक्जाम्पल्सहरू पनि धेरै छ। सो अब चाहिँ हामी इक्जाम्पल दिनुपर्छ जस्तो लाग्छ।
सन्दीपको विश्वकप खेल्ने सपना समाप्त। नेपाललाई दोस्रो पटक टी20 विश्वकपमा पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेका विश्व स्टार बलर तथा पूर्व कप्तान सन्दीप लामिछानेको विश्वकप खेल्ने सपना भने समाप्त भएको छ। बलात्कार मुद्दामा सफाई पाइसकेको अवस्था भए पनि अमेरिकाले भिसा दिन नमान्दा उनको विश्वकप खेल्ने सपना समाप्त भएको हो। नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले जति गरे पनि सन्दीपको विश्वकप खेल्ने सपना साकार पार्न नसकिने स्पष्ट पारेका छन्। अझै पनि सन्दीपको विश्वकप खेल्ने आशा रहेको चर्चा गरिए पनि अब भने विश्वकप उनले गुमाउने पक्का भएको चन्दको दावी छ। चन्दका अनुसार सन्दीपलाई विश्वकपको टोलीमा राख्न धेरै सङ्घर्ष गरेको तर अब सम्भावनाको ढोका बन्द भएको प्रतिक्रिया दिएका छन्। अमेरिकाले सन्दीपलाई भिसा के कारणले दिन नचाहेको हो भन्ने कुरा खुलाएको छैन। अमेरिकाले कारण नखुलाएसम्म केही भन्न नसकिने चन्दको दावी छ। आईसीसी टी20 विश्वकपमा अहिलेसम्म सफल भइसकेका 8 संस्करण मध्ये वेस्ट इन्डिज र इङ्ल्यान्ड समान दुई दुई पटक च्याम्पियन बनेका छन्। भारत, अस्ट्रेलिया, श्रीलङ्का र पाकिस्तान समान एक एक पटक च्याम्पियन बनेका छन्। खेलको नियम नै एक टोली च्याम्पियन बन्ने हुनाले त्यसको नतिजा कुर्न भने जुन 29 नै कुर्नुपर्ने देखिन्छ। तर खेलमा जित र हार स्वाभाविक भएकोले सयौं देशहरूबाट छानिएर विश्वकपमा सहभागी हुनु नै सफलता हो। विश्वभरिका क्रिकेट समर्थकले अबको करिब एक महिना टी20 विश्वकपको महाकुम्भ मेलाको रोमाञ्चकता लिनेछन्। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।
दर्शकवृन्द, यता राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले सन्दीप लामिछानेलाई विश्वकप खेल्न अमेरिकाले भिसा नदिएकोमा संसद मौन देखिएको भन्दै आपत्ति जनाएका छन्। विश्वले रोचाएको र विश्वका ठूला ठूला खेलाडीलाई पछारेका सन्दीप लामिछानेलाई भिसा लाग्दैन, यसबारे सम्पूर्ण संसद मौन देख्छु। संसारमा नेपाललाई कसैले चिनाउँछ भने कि त खेलाडीले हो कि त कलाकारले हो, नेताले होइन। सन्दीपले भिसा नपाउनु भनेको उनी र सम्पूर्ण नेपालीको मात्र अपमान होइन, यो त सिंगो देशमाथि भएको अपमान हो, उनले भनेका छन्। साथै ज्ञानेन्द्र शाहीले उच्च अदालतले सन्दीपलाई निर्दोष ठहर गरेको अवस्थामा अमेरिकाले सन्दीपलाई भिसा अस्वीकृत गर्नु पञ्चशीलको सिद्धान्त विपरीत हुने उनको भनाइ छ। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।